चाहिँ सामाजिक अभियन्ता पनि प्लस समाजकर्मी पनि हो। अब धेरैवटा कुरो त अघि नै यहाँ हाम्रो पूर्व वक्ताहरूबाट आइसकेको छ। मैले खास अलिकति अघि हाम्रो च्याम्ताङ काठमाडौँ कल्याण समाजको सचिवजीले जुन उहाँले चाहिँ एउटा जवाबदेहीको बेलामा एक दुईवटा कुरो उहाँले बिर्सिनु भयो जस्तो लाग्यो। त्यो सांग्रीला ऊर्जाको इआईमा चाहिँ सर काहीँ नभएको जात भोटखोला गाउँपालिका वार्ड नम्बर 2 मा 13 घर छेत्री भनेर देखाएको छ इआईमा, ताकि हामी कहाँ एउटा पनि छेत्री र बाहुनको घर छैन है। अनि एउटा उहाँले के देखाएको छ, एउटा नौलो एउटा गाउँ देखाएको छ, त्यो गाउँको नाम याङला भन्ने। त्यो भोटखोलामा कहीँ सुन्नुभएको छ तपाईँहरूले? होटल होला सायद, अब कसैको नाममा होटल रेस्टुरेन्ट होला, तर काहीँ नभएको गाउँ याङला भन्ने देखाएको छ है। अनि त्यो इआईमा उहाँले 952, अघि उहाँले हाम्रो सचिवजीले 9000 भन्नुभयो नि, त्यो 9000 होइन है, उहाँको इआईमा चाहिँ 952वटा रुख काट्छु भनेको छ है। तर अहिले स्थलगत त्यहाँको समुदायले स्थलगत अनुभवमा निरीक्षण गर्दाखेरि मुचुल्काबाट आउँदाखेरि 14,000भन्दा बढी, करिब 14,000भन्दा बढी चाहिँ रुख कटानी गरिसकेको छ। अब यो पछिल्लो क्रममा त अझै कति काट्यो काट्यो है। अनि 12देखि 13वटा घरको, निजी घरको 12देखि 13वटा घरको जग्गा हडपेर कृषि सडकको नाममा चाहिँ खनजोत गरेर विभिन्न उसको चाहिँ प्रयोजनको लागि चाहिँ प्रयोग गरिरहेको छ। त्यो 12-13 घरले सिडिओ कार्यालय, गाउँपालिकादेखि लिएर सबै ठाउँमा चाहिँ सम्बन्धित जिल्लाको सरकारी निकाय र पालिकामा निवेदन दिँदा पनि त्यो गाउँ, ती गाउँलेहरूको, ती जनताको अहिलेसम्म सुनवाई भएको छैन है। अब अर्को भनेको तपाईँको त्यो अघि भनिसकेँ, त्यो आयोजनाबाट आयोजना निर्माण हुने स्थलको 2देखि 3 किलोमिटर अथवा 5 किलोमिटरको दूरीमा भनौँ आसपासमा 31देखि 32वटा हिमतालहरू छन् र ती हिमतालहरू पनि 2-4वटा हिमताल चाहिँ अति जोखिममा परेको हिमतालहरू हो। अब त्यहाँ 1,92,000 मेट्रिक टन विस्फोटक पड्काएको र करिब 1,88,000 मेट्रिक टन डेटोनेटर पड्काउँदाखेरि त्यसको अवस्था के होला, त्यो तपाईँहरू आफैले नै त्यसको चाहिँ हिसाब किताब निकाल्न सक्नुहुन्छ अथवा भोलि गएर विषय विज्ञसँग पनि बुझ्न सक्नुहुन्छ है। त्यसको प्रभाव भनेको अहिले हामीले बुझ्दाखेरि चाहिँ, हामीले बुझेको चाहिँ त्यसले चाहिँ 5 किलोमिटरदेखि लिएर 50 किलोमिटरसम्मको भूभागमा चाहिँ प्रत्यक्ष रूपमा असर पार्ने भयो। अब 50 किलोमिटर भनेको उतातिर मित्र राष्ट्र भारतको केही भूभाग पर्ने भयो, यता मासतिर उत्तरतिरको मित्र राष्ट्र चिनको केही भूभाग पर्ने भयो। त्यसले गर्दाखेरि त्यो पड्किँदाखेरि त दुइटै मित्र राष्ट्र त्यतिकै हेरेर त बस्दैन होला, त्यसले त केही न केही त्यसको त उसको पनि केही जवाब त आउला है, त्यो एउटा बुझिदिनु पऱ्यो। र अर्को भनेको तपाईँको 55वटा हाइड्रो पावर छन्। 55वटा हाइड्रो पावरमा अहिले अपरेटिङमा आइसकेको, सञ्चालनमा आइसकेको 11वटा हो। अनि एप्लिकेसन फर कन्स्ट्रक्सन भन्छ, त्यो निर्माणको लागि निवेदन दिएको 6वटा, सर्वे लाइसेन्स पाएको 18वटा, अनि कन्स्ट्रक्सन लाइसेन्स पाएको 20वटा हो। यो 20वटा मध्येमा चाहिँ अति संवेदनशीलको दुईवटा जलाधार क्षेत्र अथवा त्यो क्षेत्रको तपाईँको अघिको बरुङको कुरा आयो अनि तपाईँको छुजुङ खोला। अब यो छुजुङ खोलामा के गरेको छ भन्दाखेरि छुजुङको नाममा दुई चारवटा खोलालाई बङ्गाएर बिना इआइए छुजुङको नाममा विद्युत विकासबाट उनले 44 कि 43, अहिले म ठ्याक्कै त भन्न सक्दिनँ, 44भन्दा उँभो छैन, त्यतिको उसले चाहिँ अनुमति पाएको हो सर्वे लाइसेन्स। तर सर्वे गर्दा गर्दै पछिल्लो तोडमोड गरेर उनले 63 बनाएको छ। अब यो
63 के पठायो?
63 चाहिँ मेगावाट बनायो
कतिवटा भनेको थियो?
उसले उसको अनुमति, उसले सर्वेक्षण अनुमतिमा उसले 44 कि 43 भनेको छ, तर उसले स्थलगत त्यहाँनिर गएर गर्दाखेरि तपाईँको चाहिँ 63 बढायो।
पहिला 43 भन्यो।
अब उसले त्यहाँ संशोधन भनेको छ, अब त्यो संशोधन के आधारले गरेको त्यो पनि आउनु पर्यो। र दोस्रो कुरो, त्यो क्षेत्रमा ऊ आउँदाखेरि इआइए गर्दाखेरि अथवा सामाजिक अध्ययन अनुसन्धान गर्दाखेरि त्यहाँको त्यो विषयको त्यो क्षेत्र भनेको त्यहाँको चाहिँ अति सीमान्तकृत समुदायको मान्छेहरू हो है। यो भोटे सिमसा जे भने रोमी भने पनि हामी अति सीमान्तृत वर्गमा पर्छौँ। त्यहाँको तपाईँको मुख्य पेसा भनेको जडीबुटी, चरीचरण अनि तपाईँको पर्यटन नै हो। र हामी तपाईँको चाहिँ त्यहाँको अधिकांश मान्छेहरूको चाहिँ धर्म भनेको बोनमा हामी आधारित, बोनमा बोन धर्ममा हामी विश्वास गर्छौँ। हामी प्रकृति पुजारी पनि हो, हामीले तपाईँको मकाली हिमालको पनि पूजा गर्छौँ, सगरमाथाको पनि पूजा गर्छौँ, खोला नाला तपाईँको गरुङदेखि अरुणदेखि लिएर छुजुङदेखि लिएर सबै खोलाहरूको हामी पूजा गर्छौँ र हाम्रो खोलासँग तपाईँको एकदमै घनिष्ठ तपाईँको उयो छ। त्यसो हुनाले अर्को कुरा फेरि तपाईँले सुन्नुहोस्, उसले इआईमा 20 हेक्टर मात्रै भनेको छ, हेर्नुहोस् त्यो इआईमा भनेको है फेरि, तर उसले लाँदैछ कति, अघि मैले भनेको 1800 हेक्टर लाँदैछ। 1800 हेक्टर भनेको तपाईँको चाहिँ रोपनीमा कन्भर्ट गर्दाखेरि करिब करिब 36देखि 40 हजार रोपनी पर्छ। यो राज्यले के हेरिबसेको? अनि त्यो 1800 हेक्टरभित्र चाहिँ हिउँदोमा 6 महिना बस्ने 4000देखि 5000 चौरी गोठ भएको गोठको पेसा नै त्यहाँबाट स्थापित हुँदैछ है। अनि एउटा चौरीको दाम फेरि तपाईँ सुन्नुहोस्, एउटा चौरीको दाम भनेको 1 लाखदेखि 1,50,000 पर्छ भने 4000वटा उदाहरण भने 4000वटा चौरी छ, त्यसको मूल्य हेर्नुहोस् अब तपाईँ 1 लाखदेखि 1,50,000 इन्टु 4000लाई गर्नुहोस्। अनि त्यो चाहिँ दिगो विकास हो कि, त्यो चाहिँ दिगो आय आर्जनको लागि त्यो पेसा राम्रो हो कि अहिले यो निजी कम्पनीले आफ्नो एउटा स्वार्थपूर्तिको लागि होइन गरेको त्यो उयो छ। अब 55वटा मध्येमा हामीले सबै 55वटालाई कम्प्लेन गरेको होइन, हुनसक्छ हामी जस्तो अलिकति समस्या भएर पनि बोल्नु नसक्ने पनि हुनसक्छ अरू समुदायमा पनि।
भोट खोलाभित्रै 55।
भोटखोलाभित्र होइन, सङ्खुवासभा जिल्लाभित्र 55 हो, भोटखोलाभित्र अधिकांश भोटखोला र मकलुभित्र पर्छ, अझै मकलुभन्दा पनि धेरै चाहिँ भोटखोलाभित्र पर्छ। अनि तपाईँको अब त्यो क्षेत्र भनेको तपाईँको पर्यटनको लागि एकदम दिगो उसको लागि चाहिँ राम्रो अति सम्भावना बोकेको ठाउँ त्यो पर्यटनको लागि। अब तपाईँको त्यो सब प्रत्येक नेपालको प्रत्येक कुना कन्दरामा, हिमालमा, पहाडमा स्काभेटर डोजर कुदेर कपाल कौरेको राम्रो बनाइसक्यो। अहिले अब तपाईँको काठमाडौँबाट सिधै विदेशी एकै दिनमा माथि मुस्ताङको पनि लोमोताङ पुग्छ, तर अब बचेको ठाउँ भनेको त्यो क्षेत्र मात्र हो। त्यसैले गर्दाखेरि चाहिँ जिएसटीले पनि के भन्छ, ग्रेट हिमालयन ट्रेलले अरू विशेष किसिमको त्यो विदेशीहरूले तपाईँको त्यो पर्यटक व्यवसायले त्यो क्षेत्र चाहिँ विशेष किसिमको क्षेत्र राख्नुपर्छ है। र त्यो सँगसँगै तपाईँको 2077 सालमा गाउँपालिकाले लुम्बा सुब्बा जैविक सांस्कृतिक विशेष पर्यटक क्षेत्र भनेर घोषणा गरेको छ ऊ आफैले 2077 सालमा। 78 सालमा उसले के गर्यो, राजपत्रमा प्रकाशित गरेको छ। र त्यो ऐन र कार्यविधिमा स्पष्ट रूपमा लेखेको छ कि 4 किला फेरि तोकेको छ उसले। अघि गरुङको कुरा, गरुङदेखि हाम्रो भोटखोलाको तल दक्षिणतिरको सिमाना र पूर्वतिरको, उत्तरतिरको, पश्चिमतिरको सिमानालाई राखेर त्यो क्षेत्रभित्र तपाईँको चाहिँ यो ठुला ठुला यो हाइड्रो पावरहरू माइनिङ गर्नु नमिल्ने होइन, त्यो सडक कुनामा वन जङ्गलहरू खत गर्नु नमिल्ने भनेर उसले स्पष्ट रूपमा त्यो ऐन र कार्यविधिमा पास गरेको छ। अब उसैले पास गर्ने, म फेरि अघि तपाईँले भन्नु, म चाहिँ फेरि तपाईँलाई घुमाएर भन्नु मन लाग्यो, सिधै भन्छु अघि उहाँले हाम्रो उसैले पारित गर्ने, उसैले बदमास गर्ने, यो घटना पनि भइरहेको छ है। अनि यो इआईमा हेर्नुहोस्, 20देखि 25 घरलाई बोलाएको छ, जबकि प्रभावित क्षेत्र भनेको च्याम्टाङ, रिदाक, थुलाङ अनि तपाईँको चौथोमा छुबुचुर भन्ने गाउँ पनि पर्छ। त्यो तिनवटा गाउँमा प्लस गरेर लियो भने 315 घर जति हो। 315 घरधुरीमा उसले बोलाएको भने 20-25 जना बोलाएको छ। अनि 20-25 जना पनि आयोजना के अरे त्यो इआई गरेर, पहिलो इआई त गाउँलेले खेदेरै पठाएको हो उहाँहरूलाई। दोस्रो इआई चाहिँ कतिखेर गऱ्यो भन्दाखेरि हिउँदमा, त्यो हिउँदमा अलिक टाटो बाटो, अलिक बुझेको मान्छेहरू, शिक्षकहरू, अलिकति भनौँ न बुझेको मान्छेहरू होइन, उसहरू चाहिँ तराईमा झर्छ, तराईमा जडीबुटी लिएर बेचबिखन जाने हो अथवा आफ्नो धार्मिक उसको लागि काठमाडौँ आउने अथवा धरानतिर जाने अथवा कुनै ठाउँमा जाने। त्यस्तो बेलामा चाहिँ त्यहाँ गाउँमा बस्दाखेरि गाउँमा अलिकति ज्येष्ठ नागरिक, अपाङ्ग, असहाय, बोल्नु नसक्ने मान्छेहरूलाई जबरजस्ती त्यहाँनिर चाहिँ खै खर्च दिएर 25 घरको नाममा चाहिँ तपाईँको 63वटा सिग्नेचर, 163वटा सिग्नेचर तिते सिग्नेचर गरेको छ। अब त्यो सिग्नेचर गरेको पनि हामीसँग त्यसको सबै प्रमाणहरू छ। अब मैले अहिले यति नै भने, अब अरू बाँकी तपाईँले अब के अलिक लामो भयो कि सुन्नुहोस्, अब यहाँ सुन्नुहोस् है।
होइन, धन्यवाद।
अब यो सबै कागजहरू कसरी चाहिँ उनीहरूले तयारी गर्दो रहेछ भन्दाखेरि रेडिमेड माथिबाट हस्ताक्षरसहितको लेटर प्याड आउँछ, आइसकेपछि यहाँनिर चाहिँ यहीँ तयारी हुन्छ,
कालो सिसा जस्तो।
सबै यहाँ तयारी हुन्छ, त्यो प्रमाण हामीसँग छ है। अनि उनीहरूले के गर्दो रहेछ भने उनीहरूको स्वार्थपूर्तिको लागि को मान्छेसँग चाहिँ गएर मित लाउने, पहिला मित लाउँदो रहेछ।
को मान्छेसँग गएर चाहिँ चेली बस्छ त्यसलाई चेली बनाउने, अनि को मान्छे अलिक धेर बोल्छ, यसले के कारणले बोलिरहेछ भने चाहिँ बेलुका सुटुक्कै बोलाउने है। यी सम्पूर्ण कुराहरूबाट चाहिँ उनीहरूले अहिले यो अब्जर्भ गरेको, उनीहरू अलिकति समाजमा त्यो बिचमा त्यो हाम्रो बिचमा त्यो द्वन्द्व ल्याएको पनि त्यो कारणले कि केही मान्छे अमुक व्यक्तिहरू, अति व्यक्तिहरूको नाम नगरौँ, हामी अहिले इन्डिभिजुअल कुरा नगरौँ, तर संस्थाको कुरो भनेको उसको ब्लन्डर मिस्टेक छ इआइएमा, त्यो बुझ्नुपर्छ। त्यो बुझेर अनि हामीले चाहिँ यो आवाज उठाएको, यो आवाज निरन्तर उठिरहन्छ। तपाईँले नसम्झिनु कि आज मात्रै यो हाम्रो संवाददाता योमा आएर यसो होइन, यो आजीवन हाम्रो लड्छ है, लड्छौँ। र आउने भावी भाइहरूलाई पनि म के भन्छु, हामी छौँ, हामी यसरी यो फिजिकली भौतिक रूपमा पुग्नु नसके पनि हाम्रो पनि अलिकति ज्ञान होला, हाम्रो पनि के होला, त्यो तपाईँहरूको लागि सधैँ हाम्रो सहयोग हुन्छ। तर बिक्री चाहिँ हुँदैन, बिक्री हुन्छ फेरि नहुने होइन, हुन्छ, छिट्टो हुन्छ,
बिक्री हुन्छ
हुन्छ। हाम्रै भित्र अब हाम्रै समाजको हुन्छ, को अर्को को हुन्छ र हुन्छ है, त्यो हुन्छ, त्यो हुनु हुँदैन।
को हुन्छ को हुँदैन।
अब किनभने फेरि यो प्रकृतिलाई बचाउनेको मान्छे कम मान्छेहरू हुन्छ कि, त्यो प्रकृतिको महत्त्व, सम्पदाको महत्त्व होइन। अब हाम्रो त त्यो त हाम्रो त सबै आस्था बोकेको ठाउँ नै उसले त्यो लाँदैछ। भोलि त्यो चौरी पालकहरू कहाँ जाने त? चौरी पालकले नेपाली राम्रो बोल्नु सक्दैन, उसको चौरी कहाँ लगेर जाने? अनि त्यो चौरी पालकको पेसा दिएको हो कि त्यो हाइड्रो पावर हो? राज्यलाई तपाईँको दुई चारवटा हाइड्रो पावर बन्द गर्दा के ठुलो भयो? अब फेरि अर्को कुरा सुन्नुहोस्, नेपाल सरकारको यो यत्रो उत्पादन गर्छु भन्छ, 15-20 हजार 40,000 मेगावाट चाहिँ प्रोजेक्सन गरेको छ, खरिद गर्ने को हो? ग्यारेन्टी कहाँ छ? लोन लिने, अनि लोनको भार चाहिँ कसलाई थोपार्दैछ? त्यो पनि बुझ्नु पर्यो। हामी तपाईँ हामीले नै लोन गर्ने हो, ग्यारेन्टी कहाँ छ त? एसुरेन्स, मार्केटको एसुरेन्स कहाँ छ? त्यो पनि बुझ्नु पर्यो। अनि त्यो माथिको त्यो हिमतालहरू त्यत्रो टन चाहिँ विस्फोटक पदार्थ हुँदाखेरि त्यो पड्किएर त्यसले त्यो के अरे डिजास्टर, त्यो प्रकोपले अनि त्यहाँनिर त्यहाँ त कोही त्यहाँको माथिको माथि त्यो के सीमान्तकृत समुदायमा त भन्दैन नि, त्यसले त तल माथिदेखि ओसारेपछि सोरेपछि त तलसम्म लान्छ। यो कुरा सबै ख्याल गर्नुपर्छ। र तपाईँको चाहिँ पूर्व जोखिमको लागि पूर्व तयारीहरू के छ त नेपाल सरकार? केही छैन। पछ्यौरबाट हाइड्रो आइरहेको छ, उनीहरूले खालि त्यो खोला बगेको चाहिँ पैसा मात्रै देख्छ। हामी त पैसा देख्दैनौँ फेरि, त्यो हामी त खोला बगेको देख्छौँ, कञ्चन खोला बगेको देख्छौँ, हाम्रो धर्म हाम्रो आस्था केही बगेको देख्छौँ।
हस्, ब्याट्री धन्यवाद।
है त। ल, धन्यवाद।